वर्ष एक हप्ताको पुरा भएको छैन, एक हप्ता पुरा आएको छैन, 69 हप्ताको मात्रै हिसाब आउँदैछ अहिले। एक हप्तालाई अहिले हामीले छोडिदियौँ। अब यो चाहिँ अब 405लाई छोडिदिउँ है, 444 प्लस 33 एडी हो कि होइन? गर्दाखेरि 4 दिन कति हो? 7 भयो, 4 दिन 7 भयो, 4, 477 वर्ष भयो। 444 5लाई र 29 अहिले छोडिदिउँ, पछाडि आउँछ त्यो हिसाब। 444 बिसीदेखि सुरु भएर 33 एडीमा यो 62 हप्ता र 69 हप्ता पुरा भयो भनेदेखिलाई चाहिँ यो दुईटा जोड्दाखेरि चाहिँ 483 वर्ष आउनु परेको परेन। 483 वर्ष यहाँ आएन, 477 वर्ष मात्रै आयो। 6 वर्षको हेरफेर आयो, 6 वर्षको हेरफेर भयो। यो हिसाब चाहिँ मेल खाँदैन। त्यसकारण यो हिसाब, किनकि बाइबलको वचन हरेक तारिक डेट मिल्नु परेको परेन, तब त बाइबल त झुटा भयो। इन्टलेक्चुअल मान्छेहरूले यो कुरोलाई सोध्दछ। त्यस कारणले गर्दा 483 वर्षको हिसाब पुरा नहुँदाखेरि चाहिँ अब हामीले यो खण्डहरूलाई चाहिँ अर्कै तरिकाले हामीले यसलाई निकाल्नु पर्ने हुनेछ। त्यो चाहिँ हो दुई प्रकारको क्यालेन्डरको बारेमा हामीले जानकारी पाउँछ। जति पनि बाइबल छ, बाइबल चाहिँ यहुदी क्यालेन्डर अनुसार चल्दछ। यहुदी क्यालेन्डर जस्तै नेपाली क्यालेन्डर अहिले कति विक्रम सम्वत 2072 होइन, 73 कहिले हो। त्यस्तै प्रकारले अहिले हाम्रो इन्डियाको बङ्गाली क्यालेन्डर आफ्नै हुन्छ, गोर्खा नेपालीहरूको क्यालेन्डर आफ्नै हुन्छ, जर्मनीहरूको क्यालेन्डर आफ्नै हुन्छ, उता अमेरिकन्सको क्यालेन्डर आफ्नै हुन्छ, सबैको आफ्नै आफ्नै क्यालेन्डर छ छैन? यहुदीहरूको पनि आफ्नै क्यालेन्डर छ, जस्तै यहुदी क्यालेन्डर त्यसलाई भनिन्छ। यहुदीहरूको आफ्नै डे, आफ्नै हिसाब, आफ्नै उनीहरूको गन्ती छ। अनि बाइबल चाहिँ यहुदी हिसाब अनुसार चल्छ। अब यो हिसाब चाहिँ जुन चाहिँ एडी भन्ने कुरा छ, यो चाहिँ ग्रेगोरियन क्यालेन्डर। अहिले 2016 छ, यसलाई ग्रेगोरियन क्यालेन्डर भन्छ। तपाईँलाई थाहा छ यो 2016को आज कति तारिक हो? आज 3 तारिक होइन, 3 तारिक जुलाई आज 2016। यसलाई चाहिँ ग्रेगोरियन क्यालेन्डर भन्छ। अनि यहुदी क्यालेन्डर अनुसार अब 483 वर्षलाई चाहिँ हामीले यहुदी क्यालेन्डर अनुसार बुझ्नुपर्ने हुन्छ। यहुदी क्यालेन्डर अनुसार चाहिँ एक वर्षमा 360 दिन हुन्छ। ग्रेगोरियन क्यालेन्डर अनुसार एक वर्षमा कति हुन्छ? कति?
365।
365 हो कि होइन? ग्रेगोरियन क्यालेन्डर अनुसार एक वर्षमा 365 दिन हुन्छ, तर यहुदी क्यालेन्डर अनुसार चाहिँ एक वर्षमा 360 दिन हुन्छ। तर बाइबलको हिसाब चाहिँ 360 दिनले चल्छ, बुझ्नुभयो? 360को हिसाबले भनेपछि 483 वर्षलाई चाहिँ इन्टु दिनमा हामीले निकाल्दाखेरि चाहिँ 360ले गुणा गर्नु परेको परेन। 360ले गुणा गर्दाखेरि चाहिँ 1,73,840, 1,73,840 चाहिँ 880, 1,73,880 दिनहरू निक्लिँदछ। 1,73,880 दिनहरू निक्लिँदछ। भन्नुको मतलब चाहिँ 483 वर्ष भनेको चाहिँ 1,73,880 दिन हो। तर अब हामी त ग्रेगोरियन क्यालेन्डर अनुसार चल्छु। ग्रेगोरियन क्यालेन्डरमा पनि यो चाहिँ 1,73,880 निक्लिनु परेको परेन, तब चाहिँ बाइबल सत्य ठहरिनु परेन। आज जुलाई 3 तारिक हामी 2016मा छु भनेदेखिलाई चाहिँ ग्रेगोरियन क्यालेन्डर अनुसार पनि हामी यहाँनिर मेल खानु पर्यो। अब ग्रेगोरियन क्यालेन्डर अनुसार आज हामी फेरि पनि हेर्नेछौँ। ग्रेगोरियन क्यालेन्डर अनुसार अघि हामीले हेऱ्यौँ 477 वर्ष छ। 477 वर्ष अघि हामीले हेऱ्यौँ, यो चाहिँ ग्रेगोरियन क्यालेन्डर अनुसार हो, यो चाहिँ यहुदी। अब 477 चाहिँ वास्तवमा चाहिँ 477 वर्ष होइन, 400, यो यसलाई दिनमा हामीले कन्भर्ट गरेको छ, यो चाहिँ वर्षमै छ, अनि वर्षमै हामी जाउँ। 477 चाहिँ 444 बिसी र 33 एडीलाई हामीले डाइरेक्ट प्लस गरेको छौँ, तर एडी र बिसीमा एक वर्ष चाहिँ प्लस भएर आएको हुन्छ। त्यस कारणले गर्दा चाहिँ यहाँ चाहिँ -1 भएर चाहिँ 476 मात्रै हुन्छ, 476 वर्ष मात्रै हुन्छ, एक वर्ष घट्यो। बुझ्नुभयो? बिसी र एडीमा हामीले डाइरेक्ट प्लस गरेको कारणले गर्दाखेरि चाहिँ एक चाहिँ त्यहाँनिर प्लस भएर आएको हुन्छ, बुझ्नुभयो? यहाँ अहिले डाइरेक्ट प्लस गर्दाखेरि चाहिँ बिसी र एडीमा, अनि त्यस कारण तपाईँले घरमा गएर क्यालकुलेसन गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दा हामीले एक माइनस गरेर 476 वर्ष ल्याउनु पर्यो। अब 476मा अब हामीले कुरा बुझ्दा प्रत्येक 4 वर्षमा चाहिँ लिप इयर हुन्छ। तपाईँलाई थाहा छ लिप इयरको वर्षमा एक वर्षमा कति दिन हुन्छ?
366।
366 दिन हुन्छ। तपाईँलाई थाहा थियो?
हाम्रो यहाँले राम्रोसँगले भन्दै हुनुहुन्छ, यसरी रेस्पोन्स गरेको मलाई अति नै मनपर्छ। यदि तपाईँले टकटक रेस्पोन्स गर्नुभयो भनेदेखि मलाई पढ्नेलाई पुरा जोस चल्छ, नभएदेखि मलाई अल्छी लाग्दै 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 जानेछ। यसरी रेस्पोन्स मैले पाउन सकेँ भनेदेखि मलाई अति नै खुसी म हुन्छु। तपाईँले मैले भनेको बुझ्दै रहेछ, तपाईँ मूर्ति चाहिँ हुनुहुन्न रहेछ भन्ने कुरोको जानकारी मैले राम्रो पाउन सक्छु। त्यस कारणले गर्दाखेरि मैले मान्छेलाई भन्दैछु भन्ने चाहिँ मलाई लाग्नेछ। 476 वर्ष हुनेछ। अब प्रत्येक 4 वर्षमा चाहिँ लिप इयर हुन्छ। जस्तै अस्ति 2000 कति यो वर्ष लिप इयर वर्ष हो कि होइन? लिप इयरको वर्ष थाहा छ? 2016 लिप इयरको वर्ष हो 2016, 2012 लिप इयरको वर्ष। प्रत्येक वर्ष 365 दिन हुन्छ भने लिप इयरको दिन चाहिँ 366 दिन हुन्छ। बुझ्नुभयो? लिप इयरको वर्षमा चाहिँ 366 दिन हुन्छ। यहाँ त 400 वर्षको हिसाब भएको कारणले गर्दाखेरि चाहिँ डाइरेक्ट एक वर्ष कम्ती भएर आएको छ। किनकि यो चाहिँ यसलाई एकछिन ल 365ले यसलाई गुणा गरौँ है त। 365ले यसलाई पहिला गुणा गर्दाखेरि चाहिँ यो चाहिँ 365 चाहिँ 3मा हामीले एकलाई निकाल्दाखेरि 76लाई 1,73,800 780, 1,73,740 वर्ष, 740 वर्ष होइन दिन हो यो, बुझ्नुभयो? अब 1,73,880 निस्किनु पर्यो हो कि होइन दिन ग्रेगोरियन क्यालेन्डर अनुसार। तर 1,73,440, 740 हो,
740।
740, 740 दिन मात्रै भइरहेको छ। हामीमा त्यही कुरो अझै पनि कमी छ। तर अब यहाँनिर चाहिँ के छ भनेदेखिलाई चाहिँ 365ले मात्रै गुणा भयो, अझै प्रत्येक 4 वर्षमा एक बाँचेको थियो के अरे लिप इयरको कारणले गर्दा 65 भएको कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ 476 डिभाइडेड बाई 4 हुन्छ कि हुँदैन? डिभाइडेड बाई 4 भएको कारणले गर्दा 119 म डाइरेक्ट तपाईँलाई गर्दैछु नि, 119 चाहिँ अतिरिक्त दिन बाँचेको हुन्छ, 119 दिन एक्स्ट्रा दिन बाँचेको हुन्छ यहाँनिर। त्यस कारणले गर्दा 119 दिन चाहिँ हामीले जोडेकै हुँदैन। 1,73,740मा चाहिँ डाइरेक्ट हामीले लिप इयरमा 4ले गर्दाखेरि चाहिँ 119 दिन चाहिँ एक्स्ट्रा दिन निस्केको हुन्छ, त्यो पनि हामीले यहाँनिर एड गर्नुपर्ने हो। तर फेरि 119 दिन पनि होइन, 119 दिनमा पनि -3 दिन हुन्छ। -3 दिन चाहिँ किन हुन्छ भनेदेखिलाई चाहिँ सेन्चुरी जुन चाहिँ हो 100 वर्ष, त्यो चाहिँ लिप इयरको वर्ष होइन। 100 वर्ष चाहिँ सेन्चुरी भन्छ, शताब्दी 100 वर्ष। 400 वर्ष जुन चाहिँ छ, 400 वर्ष चाहिँ लिप इयरको वर्ष हुन्छ। फेरि पनि लिप इयरको वर्ष हुन्छ। अब यो कन्फ्युज हुन्छ तपाईँले यसलाई टोटल अब हाफ अलिअलि बुझिराख्नुहोस् न, हाफ अलिअलि बुझिराख्नुहोस्, तपाईँले अलिअलि बुझेर घर जानुहोस् न ल। तपाईँले पुरै बुझ्नु भने तपाईँको दिमाग खलबलिन्छ। म्याथमेटिक्समा कति कति ल्याउनु भएको थियो स्कुलमा पढ्दाखेरि तपाईँले अहिले याद आउँदै होला, कति कति ल्याउनु भएको थियो पनि राम्रै ल्याएको भए त के के हुने थियो होला नि है। म्याथमेटिक्समा त्यति राम्रो ल्याउनु भएन होला, कतिजना ल्याउनु भयो होला। -3 हुन्छ अनि 116 मात्रै हो खासमा -3 हुँदाखेरि चाहिँ। अब यहाँ चाहिँ 116 हामीले जोड्नु पर्ने भयो, 116 दिन हामीले जोड्नु पर्ने भयो। 1,73,740मा 116 जोड्नु पर्यो, किनकि लिप इयरबाट बाँचेको 116 वर्ष हो, लिप इयरबाट बाँचेको 116 वर्ष। अब 116मा अघि छ 5 मार्चदेखि सुरु भएको हो कि होइन? 5 मार्चदेखि 29 मार्चमै अघि पुरा भएको थियो कि होइन? 5 मार्चमा 29 मार्च गर्दाखेरि कति घट हुन्छ? 24 निस्किन्छ। अब यो 24 पनि यहाँनिर जोड्दाखेरि चाहिँ अब जोड्दा कति निस्किन्छ भने 1,73,000, मैले कति गरेँ तपाईँ जोड्न सक्नुहुन्छ 800, 1,73,800, 880 दिन। अब टक्कै मेल खान्छ तपाईँको ग्रेगोरियन क्यालेन्डर र यहुदी क्यालेन्डरको आपसमा मेल चाहिँ यसरी खान आउँछ। तपाईँले राम्रो यहाँ ध्यान दिएर हेर्नुहोला। तपाईँले घरमा बसेर राततिर यदि तपाईँ भ्याउनुहुन्छ भनेदेखिलाई हिसाब गर्नुहोला। यो फेरि फेरि नभेट्ला, बहुत गाह्रो होला, त्यत्रो हजारौँ रुपियाँ खर्च गरेर इन्डियाबाट आउन सकिँदैन, बुझ्नुभयो? त्यस कारणले गर्दा यो सधैँभरि यो हिसाब तपाईँले एक दिन तपाईँलाई मन लाग्छ तर तपाईँले सिक्न सक्नुहुन्न। त्यस कारणले गर्दा अहिले तपाईँले राम्रो कपी गरेर लानुभयो भने तपाईँले घरमा रफ यसलाई गर्दै लान पनि सक्नुहुनेछ। त्यसै प्रकार दानियलको अहिले चाहिँ यो चाहिँ कति वर्ष भन्दा हप्ता भनेको चाहिँ 483 वर्ष, 483 वर्षको मात्रै हिसाब हो, 483 वर्षको मात्रै हिसाब हो। अब 483 वर्ष चाहिँ येशू ख्रीष्टको स्वर्गरोहणसम्म चाहिँ पुरा भएर आयो, अर्थात् येशू ख्रीष्टको स्वर्गरोहणसम्म चाहिँ पुरा भएर आयो, तर अझै पनि एक हप्ता बाँकी छ। अब त्यो कुरा हामीले गर्न जानुपर्छ। यो यतिसम्म बुझ्नुभयो तपाईँले? केही प्रश्न छ?
यो तिनमा अलिक प्रश्न छ।
तिनमा
यो जुन 119 आयो नि, त्यो भाग गर्दाखेरि 476बाट 4 भाग गर्दाखेरि 119 आयो होइन। अनि 119को यो 3 के भयो?
3 माइनस गर्दा तपाईँको मैले पेपरमा पनि लेख्दैछु, यो जेरोक्समा तपाईँलाई त्यहाँ लेख्दैछु, तपाईँले त्यहाँनिर हेर्नुपर्ने हुनेछ। यसलाई तपाईँले दिमाग चाहिँ लाउनु पर्ने हुन्छ। 100 वर्ष जुन चाहिँ हुन्छ त्यसलाई सेन्चुरी भन्छ, हो कि होइन? अनि सेन्चुरीको अब हिसाब चाहिँ सेन्चुरीसँगको यहाँनिर 3 आएको चाहिँ सेन्चुरीको हिसाब आएको छ, यहाँ 119 चाहिँ सेन्चुरीलाई पनि लिप इयरको हिसाबमा आएको छ, एक डाइरेक्ट जोड्दाखेरि चाहिँ। त्यस कारणले गर्दा 400 वर्षको जुन चाहिँ हिसाब छ त्यो मात्रै फेरि अब 4-4 वर्षमा लिप इयर आउँछ भनेदेखिलाई त 400 वर्षको हिसाब हो नि त्यो त। फेरि 400औं वर्षमा चाहिँ फेरि लिप इयरको वर्ष भएको कारणले गर्दाखेरि चाहिँ माइनस भएको, किनकि यहाँ चाहिँ सेन्चुरीलाई पनि लिप इयरमा प्लस भएर आएको छ, त्यस कारणले गर्दा त्यो माइनस गर्नुपर्ने हुनेछ। तपाईँको त्यो नोट्समा पनि मैले लेखिदिएको छु, तपाईँले 116 मात्रै जोड्नुपर्ने हुनेछ। यो तपाईँले नोट्समा पनि छ, तपाईँले यो नोट्सबाट पनि तपाईँले लिन सक्नुहुन्छ। यो मेटिदिउँ म, बुझ्नुभयो? खर्लमै बुझ्नुभयो नि त। होइन, तर पनि केही अंशमा हामीले बुझ्नुपर्छ, किनकि हामी क्रिस्चियनहरू चाहिँ बहुत ज्ञानी मान्छे हुनुपर्छ, इन्टलेक्चुअल मान्छे हुनुपर्छ। हामी क्रिस्चियनहरू ज्ञानी मान्छे हुनुपर्छ, हामीले टक्कर दिन सक्नुपर्ने दुनियाँको साइन्ससँग। हिजो विज्ञान पढ्ने भाइहरू बहिनीहरू आएको थिएन, हामीले टक्कर दिन सक्नुपर्छ। नभएदेखि उनीहरूले अन्डरस्ट्यान्ड गरिहाल्छ, हो कि होइन? अन्डरस्ट्यान्ड गरिहाल्छ। तपाईँले जस्तो मान्छेसँग पनि तपाईँ टक्कर गर्नु सक्ने हुनुपर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ मैले हाम्रो मण्डलीमा एकजना, हाम्रो मण्डलीमा दुईजना छ, एउटाले चाहिँ दुईजनाले हाम्रो मण्डलीकै घर परिवारकै छोरीहरू हो। एकजनाले चाहिँ पिएचडी गरेर उसले चाहिँ अब साइन्टिस्ट जस्तो हुन आँटेको एउटा सङ्गीता सुब्बा भन्ने हाम्रै मण्डलीको, उसको आमा चाहिँ क्रिस्चियन हो, तर ऊ चाहिँ क्रिस्चियन भएन, ऊ चाहिँ नास्तिक नै हो। अनि अर्को चाहिँ प्रियङ्का प्रधान भन्ने छ, अनि उसले चाहिँ एमएससी गरेको छ, उसले पनि ईश्वर मान्दैन। तर त्यो दुईजनाले मसँग कहिले टक्कर लिनु नै सकेको छैन। मैले खुला च्यालेन्ज गरेको छु, लु बसौँ टेबल टक गरौँ, खुला च्यालेन्ज छ। तिमी पिएचडी गरेको हो, तिमी अब एमएससी गरेको छौ, तर खुला टक गरौँ न। मैले कहीँ च्यालेन्ज उनीहरूलाई राखिसकेको छु, तर उनीहरूको हिम्मत छैन। नभएदेखि उनीहरूले उनीहरूको आमा बाउलाई सबलाई चेन्ज गराइदिन्छ। यस्तो खालको दिमाग चाहिँ उनीहरूको साइन्टिफिक दिमाग लगाएर ईश्वर छैन भन्ने बनाइदिन्छ। र तिनीहरू भविष्यको दिनहरूमा प्रभुको राज्यमा अवश्य पनि आउनेछ। उनीहरूलाई मैले कति कईचोटि च्यालेन्ज गरेको छु, आऊ हामी बातचित गरौँ, मैले खबर पठाएको छु, लु बातचित गरौँ, म तयारी छु। त्यस कारणले गर्दा हामीले सही कुराहरू बुझ्न सकेको हुन पर्दछ। दानियलको 70 हप्तामा अब यहाँनिर चाहिँ 7 हप्ता, 62 हप्ता र 1 हप्ता कुरा। एक हप्ता भनेको कति हो? 7 दिन हो कि होइन? एक हप्ता भनेको कति हो? 7 दिनहरू हो, 7 दिन हो। 7 दिन भनेको चाहिँ कति हो? 7 दिन भनेको चाहिँ बाइबल अनुसार एक दिन बराबर 1 वर्ष भने 7 दिन भनेको कति हो?
70 वर्ष।
7 वर्ष। कति हो? 7 वर्ष। अब 7 वर्ष चाहिँ अब अहिलेसम्म लागू भएको छैन पृथ्वीमा। 69 हप्ता खतम भयो। 70 हप्ता मध्येमा 69 हप्ताको अघि 483 वर्षको हिसाब गरी एक हप्ता पनि बाँकी रहेको रहेन। जम्मा 70 हप्ता पृथ्वीलाई दिइयो। 70 हप्तामा 69 हप्ता त येशू ख्रीष्टको आगमनसम्म पुरा भएर गएको, तर तत्काल फेरि अर्को एक हप्ता पनि लागू हुनुपर्नेमा लागू हुन दिनु भएन। येशू ख्रीष्ट हाम्रो परमेश्वरको पुत्र जो येशू ख्रीष्ट पृथ्वीमा आउनुभयो, उहाँले अन्तिम हप्ता लागू हुन दिनु भएन। अगर अन्तिम हप्ता लागू भएको भएदेखिलाई अहिले यस ठाउँमा नयाँ आकाश, नयाँ पृथ्वी र नयाँ यरूशलेम बनेर आउने थियो। तर अन्तिम हप्ता अहिलेसम्म लागू हुन नदिनु भएको कारण चाहिँ छ भनेदेखिलाई चाहिँ किन भन्दा चाहिँ सबै मान्छेले येशू ख्रीष्टलाई विश्वास गरेको होस्, मण्डली बनिएको होस् भनिकन अझै पनि पिताको दाहिने हातपट्टि येशू ख्रीष्ट बस्नुहुन्छ र एभ्री डे एभ्री सेकेन्ड तपाईँ र मेरो निम्ति प्रार्थना गर्दै हुनुहुन्छ। अनि उहाँले येशूले चाहिँ निष्कलङ्क र चौरी नपरेको मण्डली लान पृथ्वीमा आउनुहुन्छ।
चौरी परेको र कुनै पनि दाग भएको मण्डलीलाई येशूले उठाउन चाहनुहुन्न। त्यस कारणले गर्दा मण्डली शुद्ध होस्, पवित्र होस् भनेर प्रत्येक दिन अन्तिम हप्ता सुरु नगरियोस् भनिकन अन्तिम हप्ता चाहिँ यति भयानक दिनको सामना पृथ्वीले गर्नुपर्नेछ, त्यसको बारेमा अहिले तपाईँलाई मैले भन्दै जानेछु। अनि यति दर्दनाक दिन छ, अनि त्यो दिनभन्दा मण्डली अगाडि नै तयार होस् भनेर चाहिँ येशूको प्रत्येक दिन परमेश्वरसँग प्रार्थना छ। प्रियहरू, तपाईँलाई म आज एउटा सिक्रेट भन्छु, रहस्यको कुरा। मान्छेलाई बाइबलमा कति आयु दिनुभएको छ परमेश्वरले?
120 वर्ष।
60, 60, 70।
120 वर्ष, 70 भन्नुभएको छैन? 70 वर्ष, खुबै 70 होला। 120 वर्ष तपाईँले पुरानो भए 70 वर्षको। खास गरीमा पृथ्वीमा मान्छेलाई 70 वर्ष मात्रै दिनुभएको छ। तर 70 वर्ष चाहिँ किन दिनुभएको रिजन थाहा छ? 70 वर्ष नै चाहिँ प्रिय दाजुभाइ दिदीबहिनी याद गर्नुहोस्, मैले अहिले वचनलाई बुझ्दाखेरि चाहिँ नि 70 वर्ष प्रभुले जुन तपाईँलाई मलाई आयु दिनुभएको छ नि, त्यो आयु चाहिँ नि तपाईँलाई मलाई पैसा कमाओस्, धन सम्पत्ति थुपारोस्, राम्रो पढोस्, बिहेबारी गरोस्, घरजाम गरोस्, छोराछोरी बनाओस्, रिलेसनसिप बनाओस्, देश विदेश घुमोस्, यो गर्नको निम्ति 70 वर्षको आयु तपाईँलाई दिएको होइन परमेश्वरले। बडा सिक्रेट छ यो कुरा। 70 वर्ष चाहिँ तपाईँलाई यसकारण परमेश्वरले दिनुभएको हो कि त्यति वर्षसम्म त कतै यसले बुझ्छ कि मलाई, त्यत्रो वर्षसम्म लगाएर कतै यसले मलाई बुझ्छ कि, यसले मलाई फलो गर्छ कि भनेर त्यत्रो वर्ष न पहिल्यै परमेश्वरले मारिदिनु हुने थियो। त्यत्रो वर्षसम्म तपाईँ र मलाई परमेश्वरले छोडिदिनु भयो, कतै यसले कुरा बुझ्छ कि भनेर 70 वर्षसम्म पृथ्वीमा जिएर परमेश्वरलाई खोज्ने, उहाँलाई खोज भनेको छ छैन? जबसम्म उहाँलाई पाउन सक्छौँ उहाँलाई खोज भनिकन परमेश्वरले वचन, खोज त भेटाउनेछ, माग त दिनेछ। परमेश्वरको वचनले उहाँलाई खोज। 70 वर्षको जुन चाहिँ आयु छ नि, हामीलाई खानु र पिउनु पनि दिएको होइन, तर प्रियहरू तपाईँ र मैले चाहिँ खानु र पिउनु र शरीरको आफ्नो अभिलाषाको निम्ति पृथ्वीमा आफ्नो आयुलाई दिएको छौँ। परमेश्वरले यसको लेखा लिनुहुनेछ, परमेश्वरले यसको लेखा लिनुहुनेछ। तपाईँलाई म अन्तिम दिनहरूमा कसरी तपाईँको जजमेन्ट अर्थात् लेखा हुन्छ त्यसको बारेमा म तपाईँलाई भन्छु। लेखा तपाईँको कसरी हुनेछ परमेश्वरले गर्नुहुनेछ। तपाईँलाई अहिले मैले बाइबलको सत्य सिक्रेट एउटा बताएको, 70 वर्षको आयु चाहिँ तपाईँको पेट भर्नको निम्ति होइन नि। 70 वर्षको आयु चाहिँ एउटा बाइबलको सिक्रेट म तपाईँलाई फेरि पनि भन्दछु। जब उजाड स्थानको यात्रा इजरायलीहरूले गरेको छ, कति वर्ष उजाड स्थानको यात्रा गरे?
40 वर्ष।
40 वर्षसम्म मिश्रदेखि कनानसम्म, इजिप्टदेखि तपाईँको कनानसम्म पुग्नको निम्ति चाहिँ 40 इयर्सको जर्नी उनीहरूले गरेको छ। यो बाटो चाहिँ यति दर्दनाक र कष्टदायक छ। यहाँनिर प्रत्येक दिन घाम लाग्दछ, यहाँनिर पानी पाइँदैन, यहाँ खाना पाइँदैन, यहाँ खेतीबाली हुँदैन, किनकि यो उजाड स्थानको यात्रा बालुवाले भरेको छ। यहाँनिर कुनै व्यापार वाणिज्य चल्दैन, यहाँ कुनै यस्तो बाटो भएर गए। उजाड स्थानमा इजरायलीहरूले कहीँ खेती गरेको बाइबलमा लेखेको छ? छैन। कहीँ व्यापार गरेको इजरायलीले लेखेको छ? छैन। कहीँ उजाड स्थानमा खेतीबाली हुन्छ, आलु रोप्दाखेरि फल्छ? फल्दैन। उजाड स्थानमा मकै रोप्दाखेरि फल्छ? उजाडमा कुनै चामल धान रोप्दाखेरि फल्छ? फल्दैन। उजाड स्थानमा त बालुवै बालुवा बालुवै बालुवाको भएर उजाड स्थानमा गएको, प्रत्येक दिन घामले उनीहरूलाई तडपिन्दथ्यो। 40 वर्षसम्म उनीहरू हिँडिरहे हिँडिरहे हिँडिरहे, कहीँ पनि व्यापार वाणिज्य भएन, कहीँ पनि पैसाको निम्ति यिनीहरूले काम गरेन, कहीँ पनि पेटको निम्ति यिनीहरूले मेहनत गरेन। तर कसले खुवाउनु भयो?
परमेश्वरले।
परमेश्वरले स्वर्गबाट मन्ना झार्नुभयो र यिनीहरूको पेटलाई आवश्यकता पुरा गर्नुभयो। परमेश्वरले नै यिनीहरूको खुट्टामा जुत्ता दिनुभयो, परमेश्वरले नै यिनीहरूको शरीरमा कपडाले पहिराउनु भयो। कोही पनि इजरायलीहरू नाङ्गो हिँडेन, कोही पनि इजरायलीहरू खाली पाएर त्यति बेला हिँडेन, कोही पनि इजरायलीहरू भोकले मरेन। प्रिय हो, परमेश्वर यिनीहरूलाई प्रशस्त पानी परमेश्वरले दिनुभयो, चट्टानबाट पानी निकाल्नु भयो, परमेश्वरले असम्भवलाई सम्भव बनाउनु भयो, स्वर्गबाट मन्ना खसाल्नु भयो, त्यो रोटी जस्तो परमेश्वरले खसाल्नु भयो, अनि उनीहरूलाई खाना मासुलाई उनीहरूलाई बट्टै चरा परमेश्वरले दिनुभयो। तर 40 वर्षसम्म यिनीहरूले बिजनेस गरेन। किन चाहिँ परमेश्वरले यिनीहरूलाई खुवाउनु भयो भन्दा एउटै कारणले खुवाउनु भयो, किनकि यिनीहरूको जर्नी चाहिँ मिश्रदेखि कनानसम्म हो। मिश्रले चाहिँ संसारलाई बताउँछ प्रियहरू, कनानले चाहिँ स्वर्गलाई बताउँछ। जो पनि स्वर्गको रास्तामा बाटो भएर हिँड्दछ उसले वास्तवमा मेहनत गर्नु पर्दैन, परमेश्वरले उसलाई मन्ना खिलाउनुहुन्छ। हाम्रोमा विश्वास छैन त मेहनत गर्छ, तपाईँलाई मैले भनेको थिएँ, आएर मेहनत नगर्नुहोस् भनेको होइन, यो एउटा सान्दर्भिक कुरा। तर तपाईँ मेहनत गर्नुहोस्, तर तपाईँको पर्पोज चाहिँ तपाईँले चेन्ज गर्नुहोस् भन्न चाहेको मैले। उद्देश्य तपाईँले चेन्ज गर्नु पर्ने हुनेछ। तपाईँको कुन ध्येय धारणा छ, तपाईँले यो धारणा चाहिँ तपाईँले खेल निकाल्नु पर्यो। म जिउनको निम्ति चाहिँ मैले कडी मेहनत गर्नुपर्छ, मेरो पेटको निम्ति चाहिँ कडी मेहनत गर्नुपर्छ, म यस्तो गर्छु उस्तो गर्छु भनेर भन्नुहुन्छ भनेदेखिलाई तपाईँ सही व्यक्ति कि त गलत ठाउँमा हुनुहुन्छ कि त गलत व्यक्ति सही ठाउँमा हुनुहुन्छ। बुझ्नुभयो यो कुरो? अनि 40 वर्षसम्म यिनीहरूले खाएन, किनकि यिनीहरूलाई नै परमेश्वरले खुवाउनु भयो। मेरो पत्नीले, मैले जजमेन्टको बारेमा जब बोल्दै थिएँ, मेरो वाइफले यसो भन्यो, जजमेन्टको बारेमा तपाईँले मलाई भन्ने गर्दाखेरि मैले भने, अगर हप्ताको एउटाको सेवाकाईमा, यहाँ कुरा सुनिराख्नुहोस् है, तपाईँले यो सिक्रेट थाहै छैन, बाइबलको सिक्रेट हो, यो रहस्य कुरा हो। नेपालमा शनिबार गरिन्छ आराधनाको सेवा, इन्डियामा आइतबार गरिन्छ, यहाँ पनि आइतबार गरिन्छ, हो कि होइन? अगर हप्ताको एकपल्टको सेवा आराधनामा एउटा क्रिस्चियन हाजिर भएन भने सिधै जजमेन्टमा खडा हुन्छ, सिधै न्याय। यो सिक्रेट तपाईँले याद गरेर राख्नुहोस्। तपाईँलाई म केलाएर भन्छु, कैचोटि तपाईँ चर्चमा आउनुहुन्न नि, तपाईँलाई के यस्तो पनि लाग्दैन, प्रभुले बुझ्नुहुन्छ। सिधा तपाईँ जजमेन्टमा खडा हुनुहुनेछ, तपाईँको नो एक्सक्युज। तपाईँ सिधा जजमेन्टको अगाडि तपाईँ जवाबदेही बन्नुपर्छ। परमेश्वरले तपाईँलाई सोध्नुहुन्छ, त किन गइनस्? एनी how तपाईँ परमेश्वरको उपस्थितिमा गएको हुनुपर्छ। यो परमेश्वरको वचनले भन्दछ। यो किन भन्दाखेरि चाहिँ आजको यो अर्गनाइज जो गर्यो पास्टर फुर्क अनि मण्डलीको समितिले आजको तारिक तोक्यो। यो बनाउने सन्तहरू शनिबारको सेवा, फास्टिङ सेवा, अनि तपाईँको रिभाइभल मिटिङ, तपाईँको सेमिनार, कन्भेन्सन कसले बनायो? प्रभुको सन्तहरूले बनायो। तर बाइबलमा एउटा सेवाकाई चाहिँ मान्छेले बनाएको छैन, त्यो चाहिँ के हो? हप्ताको एउटा आराधना छ, त्यो चाहिँ परमेश्वरले बनाउनु भएको छ। परमेश्वरले उत्पत्तिमै सातौं दिनमा तिमीले के गर? विश्राम गर, त्यस दिन परमेश्वरको आराधना गर। यो सातौं दिनको अर्थात् हप्ताको एक दिनको सेवाकाई चाहिँ परमेश्वरबाट तय भएको, मान्छेले बनाएको होइन। अगर परमेश्वरबाट गरेको तय र आज्ञालाई मान्छेले उल्लङ्घन गर्छ भने कि त्यो मान्छे इन्साफमा नउभिएर कहाँ चाहिँ उभिने त? यो कुरो बहुत ध्यान दिएर सुने। अनि एकचोटि मेरो सासु आमाले यसो भन्नुभयो, त्यति ज्ञान नभएको कारणले गर्दाखेरि मेरो वाइफ चाहिँ ट्रेनिङको निम्ति गुवाहाटी जानुभएको थियो। अनि घरमा सासु आमा, म अनि नानी थियो मेरो नानी, अनि आइतबारको दिन भन्यो, लु आइतबार सेवा जानुपर्छ अब मैले भने। अनि सासु आमाले भने म त जाँदिनँ सेवा भन्यो, म जाँदिनँ। अनि मैले म नानी लगेर जान्छु, किनकि मलाई थाहा छ आइतबार म सेवा पुग्नुपर्छ, प्रभुको घरमा म जानुपर्छ। अनि म नानी जान्छु, होइन नानी नानी हामी जाँदैनौँ त आज भनेर भन्यो। त्यहाँदेखि मलाई सासु आमाले यसो भन्यो, हामीलाई क्षमा गर्नुहुन्छ प्रभुले, आज हामी चर्च जाँदैनौँ, बाबुसँग खेलेको नि, हामीलाई प्रभुले क्षमा गर्नुहुन्छ। अनि गाडीमा म गएँ, सोच्दै गएँ, के प्रभु तपाईँ आज यिनलाई क्षमा गर्नुहुन्छ जो आज चर्चमा यिनी आएन, तपाईँ क्षमा गर्नुहुन्छ? प्रश्न सोध्दै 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 गएँ। वास्तवमा प्रभुले मलाई गाडीमा उत्तर दिनुभयो, क्षमा चाहिँ उसलाई हुने छैन, ऊ इन्साफमा उसले जवाब दिनुपर्ने हुनेछ, उसको हिसाब किताब लेखिनेछ त्यहाँनिर। किन भन्दाखेरि चाहिँ यो चाहिँ परमेश्वरबाट। अनि मेरो वाइफले सोध्यो, मेरो वाइफ फर्किँदाखेरि एक सन्डे चाहिँ ट्रेनमा परेछ, ट्रेनमा परेको चर्च त जानु पाएन। अनि मेरो वाइफले भन्यो, म त ट्रेनमा थिएँ त होइन, म ट्रेनमा थिएँ, मेरो के हुन्छ भने, अन्त तिम्रो लेखा हुन्छ भनेर मैले भने क्या। अन्त कसरी, म त परिवारको निम्ति गएको भन्यो उसले, परिवारको निम्ति तपाईँ मैले स्यालेरी ल्याउँछु घरमा, हो कि होइन, म त हस्पिटलको डिपार्टमेन्टले मलाई पठाएको त्यहाँ ट्रेनिङको निम्ति, अनि त्यहाँबाट कमाएर हामीले खाँदैछौँ भनेर भन्नु हुनु पनि हो होइन, परिवारको निम्ति गएको। तर टक्कै त्यति बेला मलाई एउटा आवाज आयो, तिमीले परिवारको निम्ति भनेर गएको छौ, त्यो परमेश्वरले लेखा लिएरै छोड्नुहुन्छ। किन भन्दाखेरि चाहिँ इजरायलीले उजाड स्थानमा मेहनतै गरेन, ट्रेनिङै गरेन, तैपनि परमेश्वरले खिलाउनु भएन, खिलाउनु भयो उनीहरूलाई। अनि मैले उसलाई भने तिम्रो लेखा हुनेछ, किन भनेदेखिलाई चाहिँ अगर तिमीले आज नोकरी नगर्ने भएदेखिलाई पनि मेरो परमेश्वरले मलाई खुवाउनु हुने थियो, तर आज म यो बहाना बनाउँदिनँ। आज तिमी चर्च नगएको चाहिँ एउटा बहाना भएको छ। अगर मेरो परमेश्वरले आज तिमी नोकरीदार नभएको भएदेखिलाई पनि, आज तिमीले नकमाएको भएदेखिलाई पनि मेरो परमेश्वर जो यहोवा हुनुहुन्छ उहाँले चाहिँ मलाई खुवाउनु हुने थियो। जसरी इजरायलीहरूलाई उजाड स्थानमा उहाँले मेहनत नगरिकन उहाँलाई परमेश्वरले मन्ना खिलाउनु भयो, त्यसरी नै मेरो परमेश्वरले मलाई खिलाउनुहुन्थ्यो भनिकन भने। अनि उसले सेटिस्फाई भयो। अहिले मेरो वाइफले यो केयरलेस गर्नु छोडेको छ। हिजो पनि भन्दै थियो म चर्च जान चाहन्थेँ, मेरो मण्डलीको मान्छेहरू उनीहरू चर्चमा आउँछ। प्रियहरू, हामी सानो कारणले गर्दा आइतबार चर्च आउँदैनौँ, हामी आराधनाको सेवामा आउँदैनौँ। पास्टर बाबुले आउन हौ, आऊ आउन आऊ एक्लै हुन्छ, तर भ्यालु बुझेको भएको त प्रियहरू, तपाईँ र मैले यो कुरा भन्दैछु, तपाईँ कुनै पनि काम लिएर तपाईँ जानुहोस् बाहिर, अगर तपाईँ एटेन्डेन्स हुनुहुन्न, तपाईँको लेखा लिइनेछ, तपाईँको लेखा परमेश्वरले जजमेन्टमा तपाईँलाई उभ्याउनु हुनेछ। केयरलेस छैन नि परमेश्वरको राज्य, भेरी सिन्सियरली काम गर्नुपर्ने छ परमेश्वरको राज्यमा। सजिलो छैन यो परमेश्वरको राज्यको कुराहरू हो। मैले 9 बजीसम्म हो,
हजुर, 9 समय कति बेला? 9:30 9 बजीसम्म। 9 बजी।
9 बजीसम्म। तपाईँलाई यो सिक्रेट मैले मेरो जीवनमा इम्प्लिमेन्ट भएपछि 1998 सालदेखि म हरेक आइतबार चर्च गएको छु। 1998 सालदेखि नो ब्रेकिङ। बिमारी भएर हस्पिटलाइज भएर त्यसको पनि जवाब रहेछ, मैले खोजेर निकालेँ। म बिमारी भएर हस्पिटलाइज भएँ र मैले सन्डे ब्रेक गरेँ, यसको के हुन्छ भन्दाखेरि, तर इन्साफ चाहिँ परमेश्वरले न्यायपूर्ण हिसाबले गर्नुहुन्छ। यसको चाहिँ किन भन्दाखेरि चाहिँ म अगर बिमारी भएर सन्डे चर्च गइनँ, म हस्पिटलाइज भएँ, परमेश्वरले लेखामा उत्पन्न नहुँदा भन्ने हुँदैन। परमेश्वरले बिमार किन भयो भने त्यो रिजन परमेश्वरले निकाल्नुहुन्छ, किनकि बिमार चाहिँ बाइबल अनुसार हो भनेदेखिलाई चाहिँ पापको कारणले हुन्छ भनेर लेखेको छ। बाइबललाई घुम्दै फिर्दै तपाईँले रुमजेटार बनाएर बाइबलको निचोड कुरालाई निकाल्नुहुन्छ भनेदेखिलाई तिमी बिमार किन हुन्छौ भन्दा बाइबलले उत्तर चाहिँ पापको कारणले गर्दा भनेको छ। बुझ्नुभयो? पापको कारणले गर्दाखेरि। अब तिमी हस्पिटल चाहिँ किन भएको कारणले गर्दा चाहिँ पापको कारणले गर्दा रहेछ। बुझ्नुभयो? हस्पिटल किन भएको तिमी? पापको कारणले गर्दाखेरि। अनि तिमीले मेरो आज्ञालाई पालन गर्यो भनेदेखिलाई मिश्रीहरूलाई जुन चाहिँ रोग मैले दिएँ तिमीहरूलाई म कहिले पनि दिन्न भनेको छैन परमेश्वरले। रोग कसलाई परमेश्वरले नै ल्याउनु भएको छ इजरायलीहरूलाई, हो कि होइन? पिलो पोडा के को सबै कुरो परमेश्वरले, तिमीले यदि मेरो आज्ञा पालन, मिश्रीहरूलाई जुन चाहिँ मैले गरेको छु तिमीहरूलाई म कहिले पनि गर्दिनँ, जुन रोग मैले मिश्रीहरूलाई दिएको छु तिमीहरूलाई म कहिले पनि दिन्न परमेश्वरले भन्नुभएको छ। त्यस कारणले गर्दा परमेश्वरलाई सजिलैसँग लिन सकिँदैन। उहाँलाई बहुत उहाँ घुम्दै फिर्दै ल्याउनु हुने परमेश्वर हुनुहुन्छ। हामी बडा सिन्सियर हुनु जरुरी छ। हामीलाई यो कुरो याद गर्नु होला। अब यो कुरो तपाईँलाई मैले भने, अब एक हप्ता सुरु नभएको कारण चाहिँ परमेश्वरले अझै पनि येशू ख्रीष्टले पिताको दाहिने हातपट्टि तपाईँ र मलाई सुधारमा आओस् मैले भन्दै थिएँ। तपाईँले मैले कहिले करेक्सन गर्ने दुलही अझै पनि तयारी भएको छैन। उहाँले निष्कलङ्क र पवित्र दुलहीलाई हामीले एकाअर्कालाई क्षमा गर्न सकेको छैन। प्रियहरू, हामीले लेखा नदिकन हामी छुट्नेवाला छैनौँ। अब तपाईँको लेखा बहुत तपाईँ भोलिको तपाईँ लास्ट डेजमा तपाईँ आउनुहुन्छ भनेदेखिलाई नि एउटा कुरो त म लेखित रूपमा पनि दिन्छु, कैजना व्यक्तिहरू अब स्वर्गको ढोका कैजनाको निम्ति बन्द भइसकेको छ। त्यो चाहिँ किन म तपाईँलाई हिसाब गरेर बताइदिन्छु। कैजना व्यक्ति तपाईँले लाख पश्चाताप गर्नुहोस् यहाँनिर, तपाईँले लाख घुँडा टेक्नुहोस् यसोको अगाडि, तपाईँको निम्ति अनुग्रहको ढोका बन्द भइसकेको छ कैजना व्यक्ति। यो किन भन्दा चाहिँ हिसाब छ एउटा। तपाईँलाई जब म हिसाब बताउँछु त्यो लास्ट डेजमा तपाईँले आफूलाई क्यालकुलेसन गर्नुपर्ने हुनेछ। त्यस कारणले गर्दा एउटै पाप दोहोऱ्याउँदै गर्नु बडा डेन्जर छ, बडा डेन्जर छ। हिसाब किताबमा तपाईँ खडा भएर आउनुहुनेछ। त्यस कारणले गर्दा येशू ख्रीष्टले चाहिँ अन्तिम हप्ता सुरु गर्नु, अन्तिम हप्ता सुरु गर्यो भनेदेखिलाई कोही पनि येशूले भन्नुभएको छ एक जग्गा मत्ती यूहन्ना सायद कति 18 को कति 8तिर कतितिर हो, 8 को 18 कतिमा लेखेको छ, मानिसको पुत्र पृथ्वीमा आउँदा विश्वास भेटिएला कता भन्नुभएको छ। भेटिएला कता विश्वास। हामी क्रिस्चियन अर्कै टाइपको भइसकेको छौँ। त्यस कारणले गर्दा बी केयरफुल। अब यो समयलाई अब यहाँनिर भयो एउटा सानो नक्सा तपाईँलाई म कोरेर दिन्छु कसरी चाहिँ फुलफिल भएर जानेछ। यो चाहिँ 69 हप्ता हो कि होइन? 69 हप्ता हो। अब यहाँनिर यो बिचको समयमा छौँ। अब यहाँ चाहिँ एक हप्ताको समय हुनेछ। यो चाहिँ एक हप्ता अर्थात् 7 वर्ष, 7 वर्ष, 7 वर्षको टाइम। 69 पुरा भयो, एक हप्ता अगाडि छ, बिचमा हामी अहिले जीवन व्यतीत गरेको छौँ यो बिचमा। अनि यो बिचको टाइमलाई चाहिँ, समयलाई चाहिँ, यो बिचको टाइमलाई चाहिँ मण्डलीको समय अर्थात् अनुग्रहको समय भन्न सकिन्छ। मण्डलीको समय अर्थात् अनुग्रहको समय अर्थात् पवित्र आत्माको एज, यसलाई हामीले भन्न अर्थात् अन्य जातिहरूको समय। अन्य जातिहरूको समय, अन्य जाति भनेपछि तपाईँ हामीहरू अन्य जाति हो। तपाईँ हामी को हो? अन्य जाति। हामी गैर इजरायली जातिहरू भएको कारणले गर्दा अन्य जाति। तर अब ग्राफ्टेड, हामी एउटा ग्राफ्टिङ गरेको एउटा हाँगा तपाईँले हामीले पढ्छौँ कि हामी चाहिँ एउटा आत्मिक इजरायली जाति बनेको छौँ। आत्मिक इजरायली जाति हामी बनेको छौँ। अब्राहमको सन्तान हामी बनेको छौँ, किनकि यीशुमाथि हामीले विश्वास गरेको कारणले गर्दा हामी एउटा इजरायली जाति बनेको छौँ।
अब यो अन्तिम हप्ता अहिलेसम्म सुरु भएको छैन। अनुग्रहको समय भनेको चाहिँ अहिले अब जेबीमा एउटा अनुग्रहको बारेमा टिचिङ रहेछ। अनि मैले कस्तो टिचिङ छ त्यसमा मलाई थाहा छैन, तर कहीँ जग्गा अनुग्रहको जुन चाहिँ ग्रेसको टिचिङ हुन्छ, यो ग्रेसको टिचिङमा चाहिँ उहाँले कसरी दिनुहुन्छ मलाई केही थाहा छैन ग्रेसको बारेमा, उहाँले कसरी टिचिङ दिनुहुन्छ, तर कहीँ जग्गा चाहिँ ग्रेसको टिचिङले चाहिँ मण्डली लथालिङ भएको छ यो अनुग्रहको समय। किनभनेदेखि ग्रेसको टिचिङमा कईजना व्यक्तिहरूले चाहिँ ग्रेसको टिचिङमा चाहिँ हामीले यो टाइम चाहिँ यस्तो टाइम हो अनुग्रहको टाइम, हामीले जति पाप गर्दा पनि प्रभुले क्षमा गरिहाल्नुहुन्छ भन्ने एक शिक्षा छ। क्षमा हुन्छ, क्षमा हुन्छ, जति पाप गर्दा पनि क्षमा भइहाल्छ भन्ने टिचिङ चाहिँ यहाँ दिएको छ, किनकि यो अनुग्रहको समय हो भनेर लेखिएको छ। म यसको बडा ठुलो खिलाफमा छु, म होइन, परमेश्वरको वचन यो भन्दछ कदाचित पाप क्षमा हुँदैन। यूहन्ना रचित सुसमाचार 8:1 देखि तल्लो भागमा 11 सम्म तपाईँले पढ्नुभयो भनेदेखिलाई व्यभिचारी स्त्रीलाई ढुङ्गा मुढा गर्दै ल्याएको छ पर इजरायलीहरूले, हो कि होइन? ढुङ्गा र मुढा गरेर ल्याएको छ, येशू ख्रीष्टको अगाडि आउँछ अनि येशू ख्रीष्टलाई भन्छ व्यवस्था अनुसार यो व्यभिचार गर्दै गरेको पक्रेको चाहिँ यसलाई कुच्याएर मार्नु ढुङ्गाले भनेको छ। तपाईँ के भन्नुहुन्छ? येशूले भन्छ, येशूले भन्दछ तिमीमध्ये जसले पाप गरेको छैन उसले पहिलो ढुङ्गा हिर्काऊ, कसैले पनि ढुङ्गा हिर्काउनु सक्दैन। येशूले भुइँमा लेख्नुहुन्छ अनि येशूले त्यो स्त्रीलाई सोध्नुहुन्छ, यिनीहरू तिमीलाई कसैले ढुङ्गा हिर्काएन? हिर्काएन, म पनि तिमीलाई हिर्काउँदिनँ, जाऊ अब फेरि पाप नगर। येशू ख्रीष्टलाई चिन्नु र विश्वास गर्नु भनेको चाहिँ जाऊ अब फेरि भन्नुहोस्, अब फेरि पाप नगर।
नगर, नगर,
येशू ख्रीष्टलाई चिन्नु भनेको नै जाऊ अब फेरि पाप नगर।
नगर,
मसँग भन्नुहोस् न, जाऊ अब फेरि पाप नगर।
पाप नगर,
तब कसरी हरेक पाप गरेको क्षमा हुन्छ त? त्यो व्यभिचारी स्त्रीले अब फेरि पाप गर्यो भने चाहिँ ढुङ्गा हिर्काउने टाइममा येशू हुनुहुन्न भन्नु मतलब चाहिँ त्यो हो कि हो। अब ढुङ्गा हिर्काउने टाइममा येशू रहनुभयो, अब फेरि उसले व्यभिचार गर्यो भने चाहिँ प्रभुले भन्नु चाहेको चाहिँ अब फेरि पनि व्यभिचार गर्दा फेरि ढुङ्गाले तिमीलाई मुडाउँदै ल्याउँछ नि, त्यति बेला चाहिँ म तिम्रो साथमा हुँदिनँ भन्नु चाहेको। सब समय तपाईँलाई दण्ड पाउँदा फेरि येशू साथमा हुन्छ। तपाईँ र म दण्डको भागी थिएँ, येशू साथमा आउनुभयो, भुइँमा कोर्नुभयो, अनि येशूले तपाईँलाई अब फेरि फेरि पाप नगर भन्यो। दोस्रोचोटि पाप गर्दाखेरि व्यभिचार गर्दै पछि येशू ख्रीष्ट सामने चाहिँ आइपुग्नेवाला चाहिँ छैन। येशू ख्रीष्ट जाऊ अब फेरि नगर भन्नुभयो। अब दण्डदेखि बाँच्ने जिम्मेदारी कसको हो?
आफ्नै
तिम्रो हो। जब अब येशू घरिघरि पनि व्यभिचार गर्दैछ उसले फेरि पनि प्रभु भनेर टुप्लुकै येशू आइपुग्छ, फेरि ढुङ्गा हेर्नु तल्नु भनेर नाक थप्ने टाइम छ त्यहाँ येशूको, नाक थप्ने टाइम येशूको छैन। त्यसै कारणले गर्दा जाऊ अब फेरि पाप नगर भन्नुको मतलब अब दण्डदेखि बाँच्ने जिम्मेदारी तिम्रो, तिमीले सत्य चिनेको छौ, मैले तिमीलाई क्षमा गरेको छु, तिम्रो सम्पूर्ण पाप क्षमा भएको छ, तिमीले व्यभिचार जस्तो घिनौना पाप गर्यौ, तिमी चाहिँ क्षमा भएको छ, अब फेरि पनि तिमीले पाप नगर। अब यदि तिमीले पाप गर्छौ भने ढुङ्गा मान्छेले हान्छै हान्छ ढुङ्गा।
हुन्छ,
अगर तिमीले येशूलाई चिनेर पनि पाप गर्छौ भनेदेखि तिमीले दण्ड पाएरै छोड्छौ। तब यो ग्रेसको टिचिङमा, अब ग्रेसको टिचिङ कसले के दिएको छ मलाई थाहा छैन, तर मैले सुनेको छ इन्डियामा, सुनेको चाहिँ छु कि यो चाहिँ जति पाप गर्दा पनि क्षमा हुँदछ, किनकि मानिस हो हामी, भइहाल्दछ, भइ त हो जाता है, हो ही जाता है, क्या गर्नु, यस्तो भइजान्छ अरे। अनि यो कुरो अझै यसकोमा अहिले चाहिँ जेबीकोहरूले चाहिँ के भन्नुभएको छ भनेदेखिलाई चाहिँ नेपालतिर पुरा मण्डली फ्रेक्सन भयो यो ग्रेसको टिचिङले, भाग भाग भएको छ तपाईँको। हाम्रो यहाँ के अरे पथरीतिर त्यो पुरा लडाइँ भयो, दुई दल त ग्रेस र के ग्रेसको टिचिङ मान्ने र नमान्नेहरू त लु खेलौँ भन्नेमा पुगेछ। म जाँदाखेरि त खेल्ने अवस्थामा भएको रहेछ, अन्त पुरै मैदानमा खेल्नुपर्छ भन्ने सल्लाह भएको रहेछ। दुईपट्टि एकदम रेडी, तँ ग्रेस मान्छस् पाप गर्दा हुन्छ अरे भनेको रहेछ एउटाले, अन्त पाप गर्दा हुँदैन अरे तैँले भनेको ल आइज त खेलौँ भनेको रहेछ। उहाँहरू चाहिँ पढ्नु मात्रै पुरा तताएर बसेको रहेछ उहाँहरू। अनि त्यस्तो भयो। अनि जेबीमा पनि त्यस्तै घटना घट्यो भने चाहिँ मलाई त्यहाँको पास्टरले भन्नुभयो, पुरा खैला मैला भयो पास्टर भयो भने यसपालि चाहिँ तपाईँले अनुग्रह र व्यवस्थामा के भिन्नता छ भनिदिनु होला भनेको छ। अब यसको म मजाले केलाएर भन्छु, तपाईँले पाप गर्नु हुँदो रहेछ कि नहुँदो रहेछ भने। तपाईँले पाप गर्नुहुन्छ नि, किन पाप गर्यो भन्ने कुरा चाहिँ तपाईँले निकाल्नुपर्ने हुन्छ। रिजन चाहिँ किन चाहिँ पाप गर्यो भन्ने चाहिँ बाइबलद्वारा बताउनु पर्ने हुन्छ। तपाईँलाई थाहा लाग्छ, ए मैले पाप चाहिँ यो कारण गरेको रहेछु, मैले ढाँटेँ भनेदेखिलाई मैले किन ढाँटेको हुन्छु, भात खान्छु भने मैले किन खाएको हुन्छु? तपाईँ र मैले भात खान्छु भने किन खाएको हुन्छु? भोक लागेको हुन्छ नि त। मैले पाप गर्छु भने किन मैले पाप गरेको हुन्छु? म पापी छु नि त। बुझ्नुभयो? यो कुरो चाहिँ यो सोचेर भिन्दै छ सोच्नुमा। तपाईँले मैले भात खान्छु किनभने मलाई भोक लागेको छ नि त, म भुखा हो नि त, त्यस कारणले गर्दा म भात खान्छु। मैले पाप गरी पठाएँ नि, यस कारण पाप गरी पठाएँ किनकि म अझै पापी नै छु नि त। मेरो पाप क्षमा भइसकेको छैन, म पापको डेलिभरेन्स, पापको क्षमा, पापदेखि डेलिभरेन्स, पापको क्षमा र पापदेखि छुटकारा पाउनु भन्ने अलग कुरा हो। अलिकति कुरा, पापदेखि छुटकारा, पापको क्षमा पाउनु भनेको अर्को कुरा हो, पापदेखि छुटकारा पाउनु भनेको अर्को कुरा हो। कईजनाको पाप क्षमा भयो तर पापदेखि छुटकारा पाएको छैन। बडो अहङ्कार छ यो कुरा। पापको क्षमा भयो तपाईँको, तर स्टिल पापदेखि तपाईँको डेलिभरेन्स भएको छैन, तपाईँले स्टिल त्यो पाप दोहोऱ्याउँदै हुनुहुन्छ। पापदेखि छुटकारा नपाउनु चाहिँ नरकमा जानु हो। छुटकाराको निम्ति चाहिँ परमेश्वरको वचन, वर्ड अफ गड, छुटकाराको तपाईँले रोएर पश्चाताप गरेर प्रार्थना गर्नुपर्ने हुनेछ। अब यो कुरो तपाईँलाई मैले बुझेँ, अनुग्रहको समय अन्य जातिहरूको टाइम हो यो। अन्य जातिहरू सबै अन्य जातिहरूले प्रभुलाई सबै संसारको मान्छेले चिने। अस्ति मलाई एकजना भाइले यसो भन्यो, अनि सबैजनाले घोडा टेक्नुपर्छ भनेर। अनि मैले एउटा जग्गा यसो भने, बाइबलको वचनको तीनवटा मिनिङ लाग्छ। बाइबलको वचनमा एउटा स्पिरिचुअल मिनिङ, एउटा फिजिकल मिनिङ र एउटा एटर्नल मिनिङ हुन्छ। हरेक बाइबलको जुन चाहिँ तीनवटा वचन छ नि, बाइबलको भर्स छ, त्यसको तीनवटा मिनिङ लागेको हुन्छ। एउटा स्पिरिचुअल मिनिङ, आत्मिक मिनिङ उसको लागेको हुन्छ, एउटा फिजिकल मिनिङ त्यसको लागेको हुन्छ, एउटा चाहिँ एटर्नल मिनिङ अनन्तकालको मिनिङ हुन्छ। भन्नुको मतलब चाहिँ के अरे, अब जस्तै एउटा इक्जाम्पल दिन्छु, प्रेम। प्रेम भनेपछि म भित्र भएको एउटा इमोसन हो कि भावना हो प्रेम। ममा एउटा फिलिङ्स छ, प्रेम एउटा फिलिङ्स हो। अनि अर्को आफ्नै फिजिकलमा चाहिँ प्रेम चाहिँ म भित्र भएको एउटा भावना भयो। आत्मिकतामा के हो, प्रेम चाहिँ परमेश्वर हुनुहुन्छ हो कि होइन? अन्त अनन्तकाल चाहिँ जो चाहिँ प्रेममा रहन्छ त्यो चाहिँ अनन्तकालसम्म जिउँछ। तीनवटा मिनिङ, प्रेमलाई नै तीनवटा तरिकाले बुझ्ने तरिका छ। यो तीनवटा मिनिङ लाग्छ। अब यहाँनिर फिलिपी 2:9, 10, 11 भनेको छ, हरेक जिब्रोले प्रभुलाई प्रभु भनेर स्वीकार गर्नुपर्छ। र जिब्रोले भनेको छ नि, आत्माको जिब्रो हुन्छ, जिब्रोले भनेको छ प्रभुलाई स्वीकार गर्नुपर्छ र हरेक घोडा टेक्नुपर्छ भनेर बताएको छ। अनि मैले भने लगभग लगभग भाइ फिजिकल मिनिङ अनुसार हो भनेदेखिलाई सारा दुनियाँ क्रिस्चियन हुनु जरुरत छ, तब मात्रै इन्साफ हुन्छ। सारा दुनियाँ क्रिस्चियन हुनु जरुरी छ। त्यसै कारण तपाईँले हेर्नुहोस् त, तिब्बतमा 2 लाखजना एकतालमा भएको, 62जना लामाहरू एकतालमा। अहिले सिलगढीतिर, दार्जिलिङतिर मौलाना, मुस्लिम मौलानाहरू प्रभुमा आएर केही छैन। मौलाना पुरै त्यो अल्लाह अकबर भनेर अहिले प्रभुमा आइरहेको छ। यति धेरै द्रुत गतिमा प्रभुको राज्य बढेर गइरहेको छ। तब इन्साफ दिने, तब हामी चाहिँ इन्साफ दिनेमा अस्ति चढिसकेको छ। इन्साफ अब हामीले दियो। रोमी 1:8 चाहिँ 8:1 लेखेको छ, अब ख्रिस्टमा भएकोलाई दण्ड छैन भनेर लेखेको छ। एकजना पास्टरले खुब जोड गर्यो मलाई, अब दण्ड पाउँदैन त हामीले भनेर। अब पाउँदो रहेछ कि नपाउँदो रहेछ पास्टर हो, तपाईँले अन्तिमसम्म बस्नु होला भनेर अन्तिमसम्म बसेर जानुमा त्यहाँदेखि मात्रै चेक गरेपछि ए कुरा चाहिँ यस्तो रहेछ भन्ने उहाँलाई भयो। अब अन्य जातिको समय अनि यो अर्को एउटा पवित्र आत्माको समय। पवित्र आत्मा चाहिँ पुरानो नियमको ओल्ड टेस्टामेन्टको टाइममा पवित्र आत्मा एउटा पावरको रूपमा मात्रै थियो। सबैजनाका पवित्र आत्मा आउँदैन थियो, बुझ्नुभयो? उहाँ स्वर्गबाट सिधै एउटा पावर मान्छेलाई दिन्थ्यो। तर नयाँ नियममा पेन्टिकोसको दिनमा प्रेरित कर्म 2 अध्याय तपाईँले पढ्नु लाग्यो भनेदेखिलाई नयाँ नियममा चाहिँ पवित्र आत्मा एउटा पर्सनको रूपमा आउनुभयो, एउटा पर्सनल पवित्र आत्मा आउनुभयो। पवित्र आत्मा चाहिँ एउटा व्यक्तिको रूपमा पृथ्वीमा हुनुहुन्छ। अब धेरैवटा शिक्षाहरूमा पवित्र आत्माको काम अब पृथ्वीमा हुँदैन भनेर बताएको छ। पवित्र आत्माको के काम के हो भन्दाखेरि चाहिँ पवित्रको काम अहिले छोडिदियो। पवित्र आत्माको काम चाहिँ तपाईँले अगमबानी बोल्नु मात्रै होइन, तपाईँले अन्य भाषा बोल्नु मात्रै होइन। पवित्र आत्माको काम पाप र धार्मिकता अन्यायको कुरा तपाईँलाई देखाउनु हो कि पवित्र आत्माको मूल काम हो, त्यो काम हुन्छ। अन्य भाषा बोल्नु त्यो त वरदान हो, वरदान हो, पवित्र आत्माको वरदान हो। र पवित्र आत्मा एउटा पर्सनल रूपमा आउनु भएको छ पेन्टिकोसको दिनमा। अहिलेसम्म पनि पवित्र आत्मा पृथ्वीमा हुनुहुनेछ, तर पवित्र आत्मा यस पृथ्वीबाट एक दिन हटाइनुहुनेछ, हटाइनुहुनेछ पृथ्वीबाट। अनि त्यसै कारण यो चाहिँ 7 वर्षको अवधि लाग्नुभन्दा अगाडि दोस्रो थेसलोनिकी 2:7 तपाईँले पढ्नुभयो भनेदेखिलाई पवित्र आत्मा हटाइने बारेमा त्यहाँ लेखिएको छ। दोस्रो थेसलोनिकी 2:7, दोस्रो थेसलोनिकी 2:7 तपाईँले लेख्नु भने पवित्र आत्मा पृथ्वीबाट हटाइनुहुनेछ अनि उहाँलाई स्वर्गतिर लगिनेछ, फेरि पनि उठाइनुहुनेछ पवित्र आत्मा। अनि।
पवित्र आत्माले मण्डलीले लगेर जानेछ, मण्डलीले लगेर जानेछ। तपाईँले यहाँसम्म अलिकति तपाईँले सोध्न सक्नुहुनेछ अनि हामी अर्को विषयतर्फ जानेछौँ। यसमा के तपाईँले बुझ्नुभयो? यही अनुग्रहको टाइममा तपाईँको पश्चाताप काम लाग्छ। यही अनुग्रहको टाइममा तपाईँले आफूलाई सुधार गर्नुपर्छ। यसै टाइममा नै तपाईँले एकअर्कालाई क्षमा गर्नुपर्छ। यसै टाइममा नै तपाईँले परमेश्वरको समय, परमेश्वरको काम गरिहाल्नुपर्छ। यसै टाइममा नै तपाईँले सुसमाचार प्रचार गरिहाल्नुपर्छ। यसै टाइममा तपाईँले मण्डलीलाई डोर्याउने काम गर्नुपर्ने हुन्छ। यसै टाइममा तपाईँले फल्नाको आँसु, ढिस्काको आँसु तपाईँले पुसिदिने टाइम चाहिँ यही टाइम हो। जब च्याप्टर क्लोज हुन्छ तपाईँले केही पनि गर्न सक्नुहुने छैन। यो बहुमूल्य टाइम तपाईँ र मलाई दिएको छ। यहाँसम्म केही प्रश्न छ भने गर्नुहोस् न। मैले के हामीसित टाइम अब लगभग तुरेको छ, 9 बजीसम्म बताएको छ। ममा 7 मिनट खालि टाइम छ। फेरि मलाई जति टाइम दियो म त्यति मात्रै भन्छु, जस्तै इम्पोर्टेन्ट म छोडिदिइहाल्छु, किनकि टाइम जति छ, किनकि टाइमभन्दा बेसी भने मान्छेले बुझ्नु चाहँदैन, किनकि मान्छेको माइन्ड त्यसरी सेट भएको छ। त्यस कारणले गर्दा मलाई यति टाइम भनेपछि म त्योभन्दा अगाडि म जान चाहदिनँ, किनकि त्योभन्दा उता भन्यो भने बुझ्दैन, कसैले बुझ्ने पनि होइन। त्यस कारणले गर्दा मान्छेको मनै चेन्ज भइहाल्छ। म टाइम भयो त्यो भने के छ बर्बाद भन्ने। तपाईँ केही प्रश्न छ सोध्नुहोस् न हौ। अब अन्तिम हप्ता सुरु कहिले हुन्छ अलिकति टच गरौँ हामी 7 मिनटसम्म। अन्तिम हप्ता सुरु हुनुभन्दा अगाडि महत्त्वपूर्ण घटनाहरू अबको संसारमा घट्नेवाला छ। अबको प्रेजेन्ट वर्ल्डमा चाहिँ महत्त्वपूर्ण घटनाहरू घटिनेछ। त्यही घटनाहरू मध्येमा केही घटनाहरूको बारेमा तपाईँलाई म वर्णन गर्न चाहन्छु। यो पिरियडमा के के हुन गइरहेको छ भन्ने कुराहरूमा अहिलेको प्रेजेन्ट वर्ल्डमा तपाईँलाई केही कुराहरू म भन्न चाहन्छु। बाइबलको विशेष तथ्यलाई भन्छु। अन्तिम हप्ता सुरु हुनको निम्ति चाहिँ अन्य जातिहरूको कोटा पुरा भएको हुनुपर्छ। रोमी 11:25, रोमी 11:25 तपाईँले पढ्नुभयो भनेदेखिलाई त्यहाँनिर एउटा कोटाको बारेमा बताएको छ। कोटा, भ्याकेन्सी, भ्याकेन्सी तपाईँलाई थाहा छ, कोटा अर्थात् भ्याकेन्सी। रोमी 11:25 पढिदिनुहोस् त।
भाइ हो, आफ्नै अभिमानमा तिमीहरू बुद्धिमान हुन खोज्छौ कि भनेर तिमीहरू यो रहस्य बुझ भन्ने म चाहन्छु कि अन्यजातिहरूको सङ्ख्या पूर्ण नभएसम्म इस्राएलीहरूको एक अंशमा कठोरता आएको छ।
आमेन। परमेश्वरले आफ्नो छोरीलाई आफ्नो अन्य जातिहरूको सङ्ख्याको बारेमा बताएको छ। कोटा, अन्य जातिहरूको सङ्ख्या पुरा नभइन्जेलसम्म भनेर बताएको छ। अब आउनेवाला दिनमा नयाँ आकाश, नयाँ पृथ्वी र नयाँ यरूशलेम पृथ्वीमा हुनेछ। यहाँनिर नयाँ आकाश, नयाँ पृथ्वी र नयाँ यरूशलेम, यो तीनवटा क्षेत्र हुनेछ। यो तीनवटा क्षेत्रमा चाहिँ को व्यक्ति जानुहुन्छ भनेर चाहिँ यूहन्ना 14 अध्याय 1, 2, 3 पढ्नुहोस् त। यूहन्ना 14 1, 2, 3।
तिमीहरूको हृदय व्याकुल नहोस्। तिमीहरू परमेश्वरमाथि विश्वास गर्दछौ, ममाथि पनि विश्वास गर। मेरा पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्, त्यसो नभए के म तिमीहरूलाई भन्ने थिएँ र
आमेन।
कि तिमीहरूका निम्ति ठाउँ तयार पार्न म गइरहेछु।
आमेन। येशू ख्रीष्टले यूहन्ना 14 भन्नुभयो, मेरो पिताको घरमा प्रशस्त के छ, बस्ने ठाउँहरू छ, म तिमीहरूको निम्ति ठाउँ तयार पार्न जाँदैछु। येशू ख्रीष्ट ठाउँ तयार पार्न 33 एडीमा जानुभयो, एडीमा जानुभयो, हो कि होइन? येशू ख्रीष्ट तपाईँ र मेरो निम्ति ठाउँ तयार पार्न 33 एडीमा जानुभयो। मेरो लागेन होला अनुहारमा जोको जस्तो भइसकेको हुन्छ, हामीलाई थाहा हुँदैन नि। 33 एडीमा येशू ख्रीष्ट हाम्रो निम्ति ठाउँ तयार पार्न यूहन्ना 14 यूहन्ना 14को तपाईँको 14को 1देखि तपाईँले 3 सम्म पढ्नुभयो। हाम्रो निम्ति ठाउँ तयार पार्न 33 एडीमा जानुभयो, मेरो पिताको घरमा बस्ने ठाउँहरू छ। अहिले त्यो घर बनाएको कति वर्ष भएछ? त्यो घर बनाउनु जानुभएको 2016 वर्ष भयो, भएन?
हजुर।
2016 वर्ष भयो।
हजुर, 33 एडीमा जानुभयो नि।
33 एडीमा,
त्यही 33 एडीमा जानुभयो, अहिले 2016 वर्ष भयो।
2016 यही आसपास भनौँ न, यही आसपास भयो।
भएन, कसरी भयो?
अब यहाँ हेर्नुहोस्, तर यो घर चाहिँ येशू ख्रीष्टले 30 वर्षमै सिद्ध्याउनु भयो। यो घर चाहिँ तपाईँले लजिक कुरा तपाईँलाई मैले भन्दैछु, लजिक कुरा तपाईँलाई मैले भन्दैछु। 30 वर्षमा नै यो घर परमेश्वरले बनाएर सिद्ध्याउनु भयो, जो तपाईँ र मेरो निम्ति भने येशू ख्रीष्ट 30 वर्ष भनेपछि 33 एडीमा जानुभयो भने 60 एडीमै उहाँले सक्नुभयो। अहिले यो घर बनाउँदै गरेको छैन प्रभुले, अहिले यो घर प्रभुले निर्माण गर्दै गरेको, कोठा तयार पार्दै गरेको छैन नि, यो त 60 एडीमै खत्तम भयो। किन भन्दाखेरि चाहिँ पावल प्रेरितले चाहिँ तपाईँले पावल प्रेरितको पत्र पढ्नुभयो भनेदेखिलाई चाहिँ नि, पावल प्रेरितले आफ्टर 30 एडीमा लेखेको पत्र तपाईँले पढ्नुभयो भनेदेखिलाई चाहिँ त्यो घर निर्माण भइसकेको कुरा गरेको छ पावल प्रेरितले। उसले।